हुनुहुन्छ, जसको कारणले यहाँ चाहिँ एउटा लिडरसिप ट्रेनिङ लिनुको लागि यो हलमा उपस्थित हुनुभएको छ। आशा छ पक्कै पनि यो 4-5 घन्टाको पिरियडमा चाहिँ केही न केही कुरा सिकेर लिएर जानुहोला र तन मन र आफ्नो दिमागलाई यहीँ राखेर केही न केही कुरा सिक्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र लिडरसिप भनेको के हो त? हामीले साँच्चीकै कसरी लिड गर्नुपर्छ? हामी बाहिर मार्केटमा गइसकेपछि हामीले आफ्नो टिमलाई चाहिँ कसरी टिमवर्क गर्ने, कसरी चाहिँ लिड गर्ने, कसरी एकअर्कामा कोअपरेट गर्ने, कोअर्डिनेट गर्ने यावत कुराहरूको बारेमा तपाईँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रश्न पार्नको लागि र तपाईँहरूलाई साँच्चीकै एउटा लिडर बनाएर पठाउनको लागि तपाईँहरूको माझमा हाम्रो होनार डाइनामिक लिडरहरू चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ। पक्कै पनि उहाँहरूले तपाईँहरूलाई राम्रो खालको एउटा विशेष लिडर बनाएर पठाउनुहुनेछ र तपाईँहरूले पनि केही कुरा सिक्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र तपाईँहरूले आफ्नो अत्यन्तै महत्त्वपूर्ण समयको बावजुद र व्यस्तताको बावजुद पनि टाइम दिएर यहाँसम्म आउनुभएको छ। पक्कै पनि तपाईँहरूले आफ्नो प्रत्येक पल पलको समयलाई भरपुर सदुपयोग गरेर चाहिँ केही कुरा सिक्नुहोला भन्दै म यहाँहरूलाई पुनः एकपटक welcome गर्दै र यो कार्यक्रम आयोजना गर्ने हाम्रो रीलायन्स लाईफ इन्सुरेन्स लिमिटेडलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई पनि एकदमै स्वागत गर्दै अबको सेसनको लागि मेरा अन्य सरहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ प्रश्न पार्नुहुनेछ भन्ने म यहाँबाट अहिले बिदा हुन चाहन्छु।
नमस्कार सबैजनालाई मेरो तर्फबाट पनि। हामीहरूले एउटा अतिरिक्त क्रियाकलाप देखाउन चाहन्छौँ, देखाउन गइरहेका छौँ आइस ब्रेकर सम्बन्धी। सबै रेडी हुनुहुन्छ नि?
रेडी छौँ।
अब सबै आफ्नो आफ्नो सिटबाट उठिदिनु नि त।
एउटा बेन्चबाट
एक बेन्चबाट दुईजना।
एउटा बेन्चबाट दुई दुईजना अगाडि नै कि उतातिर
म जाउँ।
एउटा भरी बोतल लैजाउँ।
ए यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस् है, बसेर
आउने सर एकैछिन है सर।
भरेको पानी भरेको बोतल चाहिँ गर्नुहोस् है।
एउटा भए हुन्छ, भरी बोतल एउटा भए हुन्छ। सबै एउटा बेन्चबाट दुई दुईजना आउनु होला र सबैले यसरी हात समातेर हामी चाहिँ एउटा उसमा उभिन्छौँ। म चाहिँ काउन्ट गर्छु।
काउन्ट गर्ने होला, जसको काउन्ट गर्दा गर्दै जसको हातमा बोतल रह्यो भने कुनै
यो भरि भरिको राखौँ है।
काउन्ट गर्दा पनि गर्न सक्छ।
मैले चाहिँ के गर्छु भने 1 2 3 4 5, मैले 5 अङ्क गन्दै गर्दाखेरि हजुरहरूको हातमा यो बोतल हुन्छ, यो राउन्डिङमा घुम्दै गर्छ। घुम्दै गर्दाखेरि मैले चाबी स्टप भन्छु, त्यो बोतल जसको हातमा जान्छ।
जसको हातमा बोतल रह्यो उसले बोतल जसको हातमा रह्यो त्यही आउट।
तातो आलु, तातो आलु भन्थे पहिला बच्चा छँदै, त्यही रहेछ खेल। त्यो त एकै फर्किनुपर्छ फेरि।
मैले चाहिँ गनिरहँदा म हजुरहरूतिर हेर्दिनँ, किनकि कसको हातमा बोतल हुन्छ भन्ने मलाई थाहा हुँदैन। मैले स्टप गर्छु। रेडी? भुइँमा गएर बस्छ, यहाँ हातमा रहन्छ, जसको माथि राखेर हुन्छ।
अबको सेसन म्यामलाई दिन चाहन्छु।
Thank you so much. सबैजना नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छौ सर?
लन्च गरेर तपाईँहरूले धेरै अल्छी लाग्नु जस्तो लाग्यो मलाई चाहिँ।
छैन सर।
बोरिङ त हुनुभएको छैन नि, होइन?
मोबाइल अड्डा, मोबाइल लाउने हो। मनोजको
धन्यवाद। हाम्रो हिजोको टपिक थियो एउटा लिडरसिप। लिडरसिप भने के हो भन्ने टपिक थियो हाम्रो चाहिँ। त्यो विषयमा आज हामी डिस्कसन गर्छौँ।
हिजो र आज हुन्छ नि।
सबैजनालाई पुनः फेरि एकचोटि स्वागत गर्दै म आफ्नो परिचयबाट सुरुवात गर्छु। नमस्कार, म कृष्ण हमाल, नेपालगञ्ज ब्रान्चबाट हो र आजको यस सेसनमा आफ्नो अमूल्य समय तपाईँहरूले हामीलाई दिनुभएको छ, यसको लागि तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नमस्ते, नमस्कार। पेट हराएछ त।
ट्रेनिङ सेसनमा हामीले धेरै कुरा सिक्न आज यस हलमा चाहिँ हामी आएका छौँ र आजको यस सेसनलाई तपाईँहरूले मर्यादितपूर्वक सबैजनाले अनुशासितपूर्वक सुनिदिनु हुनेछ र लिडरसिपमा हुनुपर्ने गुण के के हुन् भन्ने कुराहरू म तपाईँहरूलाई थोरै टपिकमा तपाईँहरूलाई देखाउँछु। ती कुराहरू बुझिदिनु हुनेछ भन्ने कुरा म यहाँ विश्वस्त छु। हेर्नुहोस् त, what is the leadership? Leadership भनेको के हो त? हेर्नुहोस् है, लिडरसिप भनेको नेतृत्व भन्नाले उद्देश्य हासिल गर्नको लागि अन्य व्यक्तिहरूलाई उनीहरूको उत्साह र विश्वासका साथ काम गर्ने क्षमता अभिवृद्धि गर्नु नै के हो त? यो लिडरसिप हो। प्राय के हुन्छ भन्नुहुन्छ भने हामी समय र सिचुएसन अनुसार ढल्न सक्दैनौँ। जस्तो परिस्थिति आइपर्छ त्यस्तो परिस्थितिलाई एक्सेप्ट गरेर त्यही परिस्थिति अनुरूप हामी चाहिँ चल्न सक्यौँ भने त्यसलाई एक्सनले हामीले के गर्छौँ, त्यो लिडरसिपमा एकदमै ठुलो हुनुपर्ने भूमिका चाहिँ के हुन्छ अरे निर्धारण गर्छ। अर्को चाहिँ थोरै कुरा मैले यहाँनिर देखाएँ, पर्सनल क्वालिटिजहरू। हेर्नुहोस् त, परिपक्वता भनेर भन्छ। लिडरसिपमा परिपक्वता भनेको के होला? कसैले भनिदिन सक्नुहुन्छ? एउटा बेन्चबाट एकजनाले भनिदिए हुन्छ।
नेतृत्व गर्ने क्षमता।
नेतृत्व गर्ने क्षमता। अरू हाम्रो सेकेन्ड बेन्चबाट रुद्र सर,
आफूले जेमा चाहिँ उ गर्छ त्यसमा चाहिँ पूर्ण रूपमा ज्ञान हुनु पर्यो।
Thank you so much. अनि पछाडिको हाम्रो तिलक सर,
अब परिपक्व भएको भनेको पखाला फुल्न लागेको, फुल्न लागेको
चन्द्र ए हुन्छ हुन्छ,
सिक्न आएको हामी भर्खरै होइन।
Thank you so much. अनि यता हाम्रो विश्व सरबाट हजुर पनि त्यही कुरामा सहमत हो। अनि हाम्रो अगाडिको बेन्चबाट
मानसिक र शारीरिक रूपमा पूर्ण स्वस्थ भएको मान्छे।
पूर्ण रूपमा स्वस्थ भएको। Thank you so much. यहाँले एकदमै क्विक जवाब दिनुभएको छ। पर्सनल क्वालिटीहरू भनेको जस्तो हाम्रो नेतृत्व विकासभित्रका व्यक्तिगत गुणहरूमध्ये परिपक्वता पनि एउटा विशेष गुण हो। व्यक्तिगत मान्छे स्वस्थ नभएर हरेक कुरामा म्याच्योर हुनु पर्यो, होइन? भनेको कुराहरूलाई परिपूर्ति गर्न सक्ने हुनु पर्यो। कुनै पनि समस्याहरू आइपर्छन् भने ती समस्याहरूलाई सहजीकरण समाधान गर्न सक्ने हुनु पर्यो, होइन? दोस्रो कुरा भनेको हेर्नुहोस् त, ऊर्जाशील हुनु पर्यो। हरेक बेला तात्पर्य एकदम के हुनु पर्यो? एक्टिभ हुनु पर्यो, सेलाउने टाइपको हुनु भएन। ऊर्जाशील भएर हामीले काम गर्नु पर्यो। दोस्रो कुरा भनेको नैतिक चरित्र। चरित्र हाम्रो कस्तो फाइदो भने हामीले मार्केटमा काम गर्दाखेरि लिडरसिप ट्रेनिङमा अथवा लिडरसिप भएर हामीले मार्केटमा काम गर्दै जाँदाखेरि चाहिँ हरेक कुरा चरित्रमा पनि डिपेन्ड गर्ने कुराहरू। कतिपय ठाउँमा हामीले काम गर्दै जाँदाखेरि उसको चरित्रलाई हेरिन्छ, त्यो चरित्रलाई के गर्नु पर्यो, हामीले गुड एबिलिटीमा परिणत गर्न पर्यो। म चरित्र रूपमा चाहिँ राम्रो हुनुपर्छ, मैले गर्ने हरेक क्रियाकलापहरू चाहिँ के हुनु पर्यो, बेस्ट हुनु पर्यो भन्ने सोचले चाहिँ हामी चारित्रिक रूपमा पनि के हुनु पर्यो, पर्फेक्ट हुनु पर्यो। दोस्रो कुरा भनेको जिम्मेवारीको भावना। कुनै पनि कुराहरू हाम्रो लाइफमा यदि आइपर्यो भने त्यसको जिम्मेवारीपूर्वक हामीले त्यो कामलाई सहजीकरण गर्न पर्यो।
चौथो कि दोस्रो?
कतिपय ठाउँमा चाहिँ मैले तपाईँलाई फर इक्जाम्पल दिएँ, हामी मार्केटमा जाँदै गर्दाखेरि कतिपय कुराहरू हामीले एक्सेप्ट गर्न सक्ने कन्डिसन हुँदैन। त्यस्तो कुराहरूमा चाहिँ त्यही व्यक्तिलाई जस्तो परिस्थिति जस्तो समय छ त्यही अनुरूप ढलेर चाहिँ हामीले के गर्नु पर्यो, त्यो जिम्मेवारीलाई चाहिँ पूर्ण गर्नुपर्ने हुन्छ है।
कन्ट्याक्ट भएन।
यसै सम्बन्धमा एउटा सानो भिडियो क्लिप देखाउँछु तपाईँहरूलाई। एउटा भिडियो हेर्नुहोस्, यो भिडियोबाट हामीले के सिक्न सक्छौँ?
कभी सोचा है आपने कि क्यों हीरे को मुकुट में धारण किया जाता है, क्यों इसे आभूषण बनाकर गले से लगाते हैं, क्यों
भिडियो र यो त
भिडियो त चल्छ नि त,
इसे मार्ग में फेंक नहीं देते?
अडियो त सर।
अडियो भिडियो भन्नुभयो, अडियो
क्योंकि अंततः है तो ये भी एक पत्थर ही। क्या केवल इसलिए कि ये देखने में सुंदर है? सुंदर तो फूलों की पत्तियां भी होती हैं। तो फिर
कमेन्ट आउँछ।
सपोर्ट गरेन।
कभी सोचा है आपने कि क्यों हीरे को मुकुट में धारण किया जाता है, क्यों इसे आभूषण बनाकर गले से लगाते हैं, क्यों इसे मार्ग में फेंक नहीं देते? क्योंकि अंततः है तो ये भी एक पत्थर ही। क्या केवल इसलिए कि ये देखने में सुंदर है? सुंदर तो फूलों की पत्तियां भी होती हैं, तो फिर इन्हें क्यों मार्ग में बिखेरा जाता है, पैरों तले रौंदा जाता है? कारण है कठोरता। यदि हीरे को पांव तले रौंदने का प्रयास भी किया तो पांव की वो दुर्दशा कर देगा फिर कभी पांव रखने के लिए धरा नहीं मिलेगी। इसीलिए हीरे को मान से सर पर रखा जाता है। प्रतिभाशाली व्यक्ति भी हीरे की भांति होता है। यदि सम्मान दोगे तो यह।
Thank you so much. यो भिडियोबाट के कुरा प्रसङ्ग चाहिँ यहाँ जोडिन खोजेको छ, कसैले भन्न सक्नुहुन्छ? के सिक्यो यो भिडियोबाट हामीले चाहिँ?
मैले त हिन्दी नै बुझिनँ।
सर, राजा स्वभावले हुन्छ भन्ने खालको एउटा मेसेज दिन खोजेको कि आफूले जे गरिन्छ त्यसले गर्दा हामी कति मूल्यवान हुने भन्ने कुरा चाहिँ त्यो चिजले निर्धारण गर्छ भन्ने भयो।
यसमा चाहिँ हामीले भनौँ न हरेक चिजलाई मूर्ति बन्नको लागि चाहिँ राप ताप चाप र सबै कुरा सहन गर्नुपर्छ भन्ने म्यासेज चाहिँ भिडियो दिन खोजेको हो। यसमा एउटा कुरो के हुन्छ भन्दा लिडरसिपमा हामीमा हरेक समस्याहरू आइपर्छन्। मार्केटमा जाँदै गर्दाखेरि कतिपय व्यक्तिहरूको चाप दबाब नकारात्मक कुराहरू हरेक कुराहरूलाई हामीले चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। लिडरसिपमा नो भन्ने कुराहरू पनि आउन सक्छन्, यस भन्ने कुराहरू पनि आउन सक्छन्, होइन, राम्रा भन्ने कुराहरू पनि आउन सक्छन्, नराम्रा भन्ने कुराहरू पनि आउन सक्छन्। ती कुराहरूलाई चाहिँ सहजीकरण गरेर हामीले जबसम्म आफ्नो लाइफमा लिन सक्दैनौँ तबसम्म चाहिँ हामी एउटा के त लिडरसिप भएर अगाडि बढ्न सक्दैनौँ भन्ने म्यासेज चाहिँ यो भिडियो देखाएको छ। र यति भन्दै मैले अर्को सेसन चाहिँ हाम्रो म्यामलाई चाहिँ हस्तान्तरण गर्न चाहेँ। धन्यवाद।
सरले एउटा सानो क्वेसन सोध्नु।
सरले एउटा यस्तो चिज सम्झाइदिनु भयो भनौँ सर, हजुरको अनुमति भए।
हस्, thank you sir.
एक पत्थर चोट खाकर कंकड़ कंकड़ हो गया और एक पत्थर चोट सह सह के कंकर शंकर बन गया भनेर भन्थ्यो। बहुत याद आयो सर, यो चिज सरले भनेको कुरा चाहिँ एकदम मेल खाए जस्तो लाग्यो।
हस्, thank you sir.
Sir, यसलाई how to use leadership in insurance sector sir?
Sir यस्तो छ, अब यसमा कस्तो छ भन्नुहुन्छ भने लिडरसिपमा हुनुपर्ने गुण सम्बन्धी नै आज हामीले जान्ने भएको कारणले गर्दा कतिपय मान्छे तपाईँहरूसँग मार्केटमा भेट्दै गर्दाखेरि कतिपय व्यक्तिहरूको हरेक सोचहरूसँग तपाईँको सोच नमिल्न सक्छ, होइन। कुनै व्यक्तिले तपाईँहरूलाई चाहिँ नि गलत आक्षेप लगाउन सक्ला अथवा कुनै हामी सेल्सको फिल्डमा जाँदै गर्दाखेरि हरेक कुराहरूलाई चाहिँ हामीले सहजीकरणले एक्सेप्ट गर्न नसक्ने पर्ने कुराहरू आउला। तर त्यही मार्केटमा गएर नो भन्ने मान्छेलाई पनि हामीले नो भनेर आयौँ भने त त्यो सेल्स हामीले चाहिँ अथवा त्यो लिडरसिप भएर हामी हुनुपर्ने गुण हामी बिर्सिन्छौँ कि त्यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्ने हुनु पऱ्यो। नो भन्दा पनि त्यसलाई एस भन्न सक्ने हुनु पऱ्यो।
नो भन्नेलाई यस कसरी बनाउने त?
नो भन्नेलाई एस कसरी बनाउनु, नो भन्नेलाई नो भन्ने तरिकाले नै जान पऱ्यो। त्यसो भन्न खोजे हो। जस्तो कुनै पनि व्यक्ति तपाईँसँग जाँड खाएको मान्छे, एक्जाम्पल, तपाईँले जाँड खाएको मान्छेको अगाडि गएर तपाईँ सध्य भएर उभिनु भयो भने त्यो कुरा तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ? उसले सक्छ? सहन गर्न सक्छ? सक्दैन। उसलाई त्यत्तिकै प्रकारले हजुर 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 तपाईँले भनेको कुरा राइट हो राइट हो उसैसँग ढल्न सक्ने हुनु पऱ्यो क्या। लिडरसिपको गुण त्यो।
नेतृत्वले स्टाफ बिट्विन स्टाफ कर्मचारीहरूको बिचमा अथवा एजेन्सी टिमको बिचमा भूमिका खेल्छ कि एउटा एजेन्ट र थर्ड पार्टी कुनै पोटेन्सियल क्लाइन्ट र एउटा एजेन्टको बिचमा नेतृत्वको भूमिका कति हुन्छ?
अब यस्तो छ, एजेन्सी प्लस क्लाइन्टको रूपमा त अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट सोच र थिङहरू त आइ नै हाल्छ, होइन। अब एजेन्सी भएर हामी लिडरसिप भएर मार्केटमा गएर हामी सेल्स गर्ने क्रममा चाहिँ सबै कुराहरूलाई समय परिस्थिति अनुसार नै आफूलाई लान सक्ने हुनु पऱ्यो। त्यही नै। अरू केही छ? अरू क्वेसनहरू छ? हामीसँग धेरै समय त छैन, फेरि लास्टमा यसलाई जोडौँला हामीले। अर्को सेसनको लागि मैले म्यामलाई चाहिँ यहाँ आमन्त्रण गरेँ। Thank you so much.
नमस्ते एन्ड गुड मर्निङ।
नमस्ते म्याम।
बिहानको शुभ प्रभातमा यहाँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु र सरले एकछिन अगाडि हामीलाई लिडरसिपको बारेमा।